आजको वचन रोमीको पत्र 8 अध्यायको 18 देखि 28 सम्म हामी हेर्नेछौँ। रोमास 8장 18절부터 28절까지 말씀 보겠습니다. हामी हेर्नेछौँ वचन, तपाईँ पल्टाउन सक्नुहुन्छ, नत्र ध्यान दिएर सुन्नुहोस्। म पढ्दछु। यहाँ चाहिँ लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराहरूको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखिने कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा गर्दछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। 28 पद, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। आजको वचन चाहिँ हाम्रो अघिल्लो हप्ताको वचनकै दोस्रो भाग भन्दा पनि फरक नपर्ला। अनि अघिल्लो हप्ता हामीले चाहिँ याकुबको पत्र 2 अध्यायको 2 देखि 4 पदसम्म हामीले हेरेका थियौँ, जहाँ हाम्रो शीर्षक थियो कष्ट र आपदको समयमा हाम्रो विश्वास भन्ने विषय हामीले हेरेका थियौँ, होइन, अघिल्लो हप्ता। अनि त्यहाँ उसले याकुबले भनेको चाहिँ जब तिमीहरूको बीचमा, तिमीहरूको जीवनमा विभिन्न किसिमका आपद विपद आइपर्छन्, ती सबै कुराहरूलाई चाहिँ आनन्दको कुरा सम्झ, आनन्दको कुरा सम्झ भनेको थियो। नि हामीले दुईवटा विशेष फरक कुराहरू हेरेका थियौँ। एउटा चाहिँ ट्रायल्सको कुरा अनि एउटा चाहिँ टेम्पटेसनको कुरा हामीले हेरेका थियौँ। तपाईँ सम्झनुहुन्छ भने मैले अघिल्लो हप्ताको वचनलाई केही स्मरण गराउनलाई केही कुरा खोतल्न मात्रै खोजेको छु, ताकि आजको वचनमा हामी कनेक्सन गरेर त्यसैको केही थप कुराहरू हामी सिक्नलाई सकौँ। अनि परमेश्वरबाट आउने चाहिँ ट्रायल्स हो, जुन चाहिँ विभिन्न किसिमका कष्टहरू, समस्याहरू, विभिन्न किसिमका कुराहरू हामीले भोग्नुपर्छ। अनि ती चाहिँ हामीलाई नाश गर्नको लागि होइन, तर हामीलाई अझ बलियो बनाउनलाई, हामीलाई तालिम दिनको लागि, हामीलाई अझ बलियो बनाउनको लागि परमेश्वरले हामीलाई ती कुराहरूबाट खार्नुहुन्छ। जसरी एउटा सुनारले सुनलाई खार्नको लागि, त्यसलाई निखुर बनाउनको लागि त्यसमा भएका कसहरू निकालेर त्यसलाई 99.99% बनाउँछ। कहिले पनि सुन जति जति शुद्ध भए पनि त्यसलाई 100 चाहिँ भनिँदैन। एकदमै त्यो असली निखुर सुन चाहिँ 99.99 हुन्छ। तपाईँलाई थाहा होला यो कुरा, होइन? सुन चाहिँ 24 क्यारेटको सुन चाहिँ 99.99 हुन्छ, 100 कहीँ पनि लेखिँदैन। त्यो 1% चाहिँ केही न केही केमिकल त्यहाँ मिसिएकै हुन्छ, 0.1% चाहिँ मिसिएकै हुनुपर्छ। सुन पनि त्यसलाई एकदमै कसरहित बनाउनलाई आगोको भट्टीमा राख्दै निकाल्दै राख्दै निकाल्दै धेरै पटक आगोको भट्टीमा राख्दै निकाल्दै गऱ्यो। अनि परमेश्वरले कतिपटक हामी विश्वासीहरूलाई परमेश्वरको समयमा उहाँको आफ्नो उद्देश्यले निर्माण गर्नको लागि, बलियो बनाउनको लागि आगोको भट्टीमा हाल्नुहुन्छ, जसलाई चाहिँ हामीले हेरेका थियौँ ग्रिक भाषामा पेरास्मोस भनेर, होइन? पेरास्मोस, जुन चाहिँ परमेश्वरले दिनुहुने कष्टहरू जुन प्राय विश्वासीहरूले भोग्नुपर्छ।
अनि त्यो चाहिँ परमेश्वरबाट आउने त्यो निर्माण गर्ने, बलियो बनाउने तालिमको कुरा हो। जसरी सुनलाई खार्नको लागि आगोको भट्टीमा हालिन्छ, त्यसै गरी परमेश्वरले हामीलाई विश्वासमा हामीलाई खार्नलाई, हामीलाई जीवनका प्रत्येक पाइलाहरूमा हामीलाई निर्माण गर्न, बलियो बनाउनको निम्ति पेरास्मोस अथवा विभिन्न किसिमका त्यो ट्रायल्सहरू भएर जान दिनुहुन्छ। अनि अर्को कुरा हामीले हेरेका थियौँ, यो चाहिँ टेम्पटेसनको कुरा, परीक्षाको कुरा। अनि परीक्षा चाहिँ तिनवटा कुरा मैले तिनवटा स भनेको थिएँ, सम्झिनुहुन्छ भने एउटा मानिसको शरीरको अभिलाषाले उसलाई परीक्षामा पार्दछ। एउटा स चाहिँ शरीर हो, जसले हामीलाई शरीरका अभिलाषा, शरीरका कुराहरूले हामीलाई परीक्षामा पार्दछ। अर्को स चाहिँ संसार हो, संसारका कुराहरूले, संसारका मोह र संसारका लोभ्याउने कुराहरूले हामीलाई परीक्षामा पार्दछ। अनि अर्को चाहिँ शैतान हो, जसले हामीलाई परीक्षामा, तिनवटा स जसले हामीलाई मोहित पार्दछन्, हामीलाई खिच्दछन्, हामीलाई तान्दछन्। अनि तिनीहरूको उद्देश्य चाहिँ अन्तिममा मृत्यु। तिनीहरूले चाहिँ राम्रो आकर्षित तरिकाबाट तान्छन्। अनि त्यो चाहिँ मैले भनेको थिएँ, अङ्कुशे त्यो के अरे माछा मार्ने बल्छीमा एउटा झिलिमिली गडेउला राखे जस्तो, अनि माछा त्यसमा आउँछ, त्यसको लोभमा उसले अङ्कुशेमा परेर माछा नै आफ्नो मृत्यु उसले थाहा नपाइकन ऊ परेको हुन्छ। जसरी चराहरूलाई चारो हालिन्छ अनि चारो खाँदै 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 आएर पासोमा चाहिँ खुत्रुकै पर्छ, त्यसै गरी हामी कतिपटक संसारको पछि लागेर जाँदा, शरीरको अभिलाषाको पछि लागेर जाँदा, अनि शैतानको भ्रमित परीक्षामा जब हामी पछि लाग्दा जाँदछौँ, अनि हामी नपत्याउँदो ठाउँमा, नसोचेको ठाउँमा हामी खत्रकै पर्दछौँ, अनि त्यसले हामीलाई अन्तिममा मृत्युमा पुर्याउन सक्दछ। हामीले छुट्याउनु पर्ने कुरा यो परमेश्वरबाट आएको जाँच हो अथवा संसारबाट, शरीरबाट, शैतानबाट आएको परीक्षा हो भन्ने कुरा हामीले छुट्याउन सक्नु पर्दछ। अनि परमेश्वरबाट आएको कुरा हो भने हामी चाहिँ धैर्य गरेर त्यसमा हामी विजयी हुनुपर्छ। अनि आजको वचन हामी हेर्दछौँ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। पावलले के भन्दछ भने हामीसँग दुईवटा कुराहरू छन्। एउटा चाहिँ अहिलेको हाम्रो जीवन, रियल लाइफ जुन अहिले हामी शरीरमा जिउँदैछौँ, यो चाहिँ वास्तविक। अनि जुन कुराहरू हामीले प्रत्यक्ष हाम्रो शरीरले भोग अनुभव गर्दछ, हाम्रो छालाले पनि यसलाई फिल गर्दछ, हाम्रो आँखाले देख्दछ, हाम्रो हृदयले यो कुराहरूलाई महसुस गर्दछ, थाहा पाउँदछ। नि कहिलेकाहीँ हाम्रो जीवन चाहिँ सहज हुँदैन, सरल हुँदैन, हामीले भने जस्तो तरिकाबाट जाँदैन। कतिपटक हामी नसोचेको तरिका, हामीले नसोचेको ठाउँमा हामीले केही गल्ती नगर्दा, म यो कुरा के भन्दैछु भने हामीले कुनै पाप गरेर, हामीले कुनै गल्ती गरेर, हामीले कुनै एउटा चोरी, व्यभिचार अथवा खराब कुराहरूको अभिलाषाको पछि नलाग्दा नलाग्दै पनि, हामी परमेश्वरमा इमान्दार हुँदा हुँदै पनि, हामी परमेश्वरको मार्गमा चल्दा चल्दै पनि, हामी परमेश्वरको वचनमा जिउने प्रयत्न गर्दा गर्दै पनि, हामीले प्रार्थनाको जीवन, हामीले इमान्दारिताको जीवन, हामीले परमेश्वरमा आफ्नो नैतिकता र चरित्र नछोड्दा नछोड्दै पनि हामी कतिपटक विभिन्न किसिमका कष्ट, आपद, विपदमा हामी परिराखेका हुन्छौँ। अनि ती कुराहरू चाहिँ हाम्रो शरीरका, हामी यो शरीरमा जिउँदाखेरि विश्वासको जीवन, हामी परमेश्वरका सन्तान, हामी स्वर्गीय नागरिक हुँदा हुँदै पनि शरीरमा हामी संसारमा धेरै कुराहरूको कष्टहरू भोग्दछौँ। अनि पावलले यही कुरा भन्दैछ, हामीसँग अर्को एउटा कुरा छ, त्यो चाहिँ हाम्रो भविष्यको हामीलाई गरिएको प्रतिज्ञा छ, हामीलाई दिएको आशा छ। अनि त्यो चाहिँ के हो भने हामीलाई जुन एउटा त्यो महिमा हामीलाई प्रकट गरिनेछ, एक दिन परमेश्वरले हामीलाई उहाँको महिमामा, उहाँको त्यो दिनमा हामीलाई महिमामा प्रकट गर्नुहुन्छ। त्यो कुरा सम्झिँदाखेरि हामीले जब त्यो कुराहरूको विचार गर्दछौँ, जब त्यो कुराहरू बुझ्दछौँ भने हामीले आज शरीरमा भोग्ने कुनै पनि कष्टहरू त्योसँग, त्यो महिमासँग साट्न अथवा तुलना गर्न योग्यका कष्ट हामी केही पनि भोग्दैनौँ। हालेलुया। किनभने परमेश्वरले हामीलाई महिमाको यस्तो प्रतिज्ञा गर्नुभएको छ। अनि यही कुरा चाहिँ हामीलाई पत्रुसले पनि, जब याकुबले जस्तै पत्रुसले पनि आफ्नो पत्र लेख्दाखेरि दोस्रो के अरे पहिलो पत्रुस 4 अध्यायको 11-12 पददेखि, पहिलो पत्रुस 4:12 देखि म तल 16सम्म पढ्दछु। यहाँ यसरी लेखेको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। आमेन।
तिमीहरूले चोरले चाहिँ हैन अनि पापीले चाहिँ लाजमर्दो काम गरेर चाहिँ शर्मित काम गरेर खराबी गरेर दण्ड भोग्नु पर्ने शर्मित कुरा हो। तर क्रिस्चियन भएको कारणले केही खराबी नगर्दै पनि तिमीहरू यदि सतावटमा पर्दछौ, विभिन्न किसिमका समस्याहरू भोग्दछौ भने तिमीहरू त्यही नाउँमा परमेश्वरलाई महिमा देऊ, किनभने परमेश्वरले तिमीहरूलाई खार्दै हुनुहुन्छ। अग्निमय परीक्षा, उसले के भन्दछ भने सुनलाई निखार्ने जस्तै अग्निमय परीक्षा तिमीहरूमा आउँदाखेरि छक्क नपर, अचम्म नमान, तर परमेश्वर तिमीहरूलाई कसहरू धुँदै हुनुहुन्छ, कसहरू तिमीहरूबाट निकाल्दै हुनुहुन्छ र तिमीहरूलाई निखुर सुन जस्तै परमेश्वरबाट निष्कपट निष्कपट विश्वासमा परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। अनि कतिपटक हामी के गर्दछौँ भने हामी सानो कुराहरूमा हामी लड्दछौँ, परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ अनि हामी चाहिँ थाक्दछौँ, अनि हामी यो चाहिँ परीक्षा हामी लडिहाल्छौँ, हामी म त मर्दै जान्न, यहाँभन्दा एक पाइला म जान्न, मरे जान्न, जाँदै जान्न। परमेश्वर भन्नुहुन्छ अलिकति मात्रै हिँड्न, अलिकति मात्रै कष्ट गर्न, त्यसपछि म तँलाई यी सबै कुराहरू तँलाई म बलियो बनाउँछु, अनि जस्तो सुकै परिस्थितिमा पनि तँ चाहिँ विजयी भएर जिउने म तँलाई बनाउँछु। अनि हामी भन्छौँ म यहाँबाट एक पाइला मरे पनि जान्न, मरे पनि जान्न। अनि हामी त्यहीँ लत्तो छोडिदिन्छौँ, हामी ललाक लुलुक सलाक सुलुक भएर सबै त्यो हड्डी नभएको एउटा अक्टोपस हुन्छ नि, जता भयो त्यतै लराक लरुक गर्ने, जसको हड्डी हुँदैन, खुट्टा त खुट्टा हुन्छन्, के अरे 7-8 वटा कतिवटा खुट्टा हुन्छन् होइन, तर ललाक लुलुक हुने। अनि हामी त्यसै गरी अक्टोपस चाहिँ गरी भैँमै ललाक लुलुक भएर सलाक सुलुकै भएर गइदिइहाल्छौँ। अनि जसको कारणले हामी गन्तव्यमा नपुगिकन, परमेश्वरको उद्देश्य नै नबुझिकन हामी बिचैमा कोल्याप्स भई पठाउँछौँ प्रियहरू। अनि दुःखको कुरा के छ भने मण्डलीमा परमेश्वरले यस्तो कुराहरू हामीलाई जाँच्नुहुन्छ। कहिलेकाहीँ मेरो जीवनमा त्यो कुरा आउँछ, कहिलेकाहीँ तपाईँको जीवनमा आउँछ, कहिलेकाहीँ लिडरहरूको जीवनमा, कहिलेकाहीँ विश्वासीको जीवनमा। तर दुःखको कुरा के छ भने अर्काको जीवनमा पर्दाखेरि चाहिँ हामी बडा शानले प्रभुको वचनबाट प्रोत्साहन दिँदछौँ एकदमै सजिलैसँग। तर जब मेरो जीवनमा त्यो पर्दछ अनि कसैको सान्त्वना र प्रोत्साहन हामीलाई त्यसले काम गर्दैन। यो चाहिँ दुःखको कुरा हो, दुःखको कुरा हो। हामी प्रभुमा जस्तो प्रभु येशूको जीवनमा पनि हेऱ्यौँ भने प्रभु येशूलाई पनि परीक्षा गरिएको थियो। अनि पवित्र आत्मा उहाँलाई के भन्छ भनेदेखि पवित्र आत्माद्वारा उहाँ चाहिँ परीक्षित हुनको लागि पवित्र आत्माद्वारा डोर्याएर उजाड स्थानमा लगिनु भयो भनेको छ। परीक्षा शैतानले गर्यो, तर पवित्र आत्माले नि उहाँलाई परीक्षित हुनको लागि त्यहाँसम्म डोर्याएर लगेको कुरा हामी पाउँदछौँ। अनि जब उहाँ परीक्षामा पास हुनुभयो, स्वर्गदूतहरूले उहाँको सेवा टहल गर्न उहाँको अगाडि आए हैन। अनि त्यो समयसम्म पनि स्वर्गदूतहरूले हेरिराखेका छन् कतिसम्म यो परीक्षामा पास हुन्छ भनेर। अनि आजको म ढिलै भए पनि आजको शीर्षकमा फेरि तपाईहरुलाई लान चाहन्छु। हाम्रो आजको शीर्षक चाहिँ हाम्रो अहिलेको कष्ट अनि भविष्यको महिमा। हाम्रो अघिल्लो हप्ता चाहिँ हामीले के हेरेका थियौँ? कष्ट र आपदको समयमा हाम्रो विश्वास। अनि आजको वचनको शीर्षक चाहिँ म तपाईहरुसँग यी कुराहरू गर्दै गरेको, हाम्रो आज अहिलेको कष्ट र भोलिको अथवा भविष्यको महिमा। अनि आजको यो वचनमा पावलले त्यही भन्दछन्, जब हामी परमेश्वरले हामीलाई प्रकट गर्नुहुने, परमेश्वरले हामीलाई दिनुहुने महिमाको कुराहरू सम्झँदछौँ भने त्यो कुराहरूसँग तुलना गर्दा आज हामीले शरीरमा भोग्ने कुनै पनि दुःख कष्ट त्योसँग तुलना गर्न योग्यका छैनन्। किनभने हाम्रो महिमा चाहिँ, हामीले प्राप्त गर्ने महिमा चाहिँ, अनन्तको महिमा चाहिँ क्षणिक समयको कष्टभन्दा धेरै धेरै आशिषमय कुराहरू हामीले प्राप्त गर्दछौँ। आमेन। अनि त्यसकारण हामी साना कष्टहरू यस शरीरमा अनि परमेश्वरले हामीलाई खप्नै नसक्ने, हामीले थेग्नै नसक्ने गरी परीक्षा हामीमा आउन दिनुहुन्न। अयुबको जीवनलाई हामी एकचोटि हेरौँ। अयुबको जीवनलाई हेऱ्यो भने अयुबको बारेमा के भनेको छ भने संसारमा अयुब जस्तो धर्मी मान्छे कोही पनि थिएन। परमेश्वरबाट पनि त्यो एउटा छाप लगाइएको हैन, परमेश्वरले पनि अप्रुभ गर्नुभएको यो चाहिँ मानिसहरू मध्येमा धरतीमा अयुब जस्तो धार्मिक मान्छे कोही पनि थिएन। उसलाई परमेश्वरले पनि शैतानलाई भन्यो, अयुबको बारेमा तैँले याद गरिस्, ख्याल गरिस्, किनभने त्यो जस्तो धर्मी मान्छे संसारमा कोही पनि छैन। अयुबको कष्टलाई हामी हेर्दछौँ भने जब अयुबले कष्ट भोग्यो अनि अयुबका मित्रहरू उसलाई सल्लाह दिन उसलाई भेट्न आए अनि अयुबका मित्रहरूले उसलाई चाहिँ के भन्छ, तैँले पाप गरेको कारणले, त अधर्मी भएको कारणले, तैँले गरिब अनाथहरूलाई लुटेको कारणले, तैँले थिचोमिचो गरेको कारणले, त बाहिर देख्दाखेरि धर्मी जस्तो देखिए पनि तेरो भित्र चाहिँ त कप्टी थिइस्, त अधर्मी थिइस्, अनि परमेश्वरले तँमाथि प्रहार गर्नुभयो, तँलाई दण्ड दिनुभयो भनेर सबैले उसलाई चाहिँ तेरो पापको कारण तैँले दण्ड भोगेको, कोही पनि धर्मी मान्छेले कष्ट भोग्दैन भन्दछ। तर अन्त्यमा परमेश्वरले ती सल्लाह दिने त्यो अयुबलाई गाली गर्ने साथीहरूलाई पनि हकार्नुहुन्छ। अनि अयुब आफैले अन्तिममा उनीहरूको निम्ति प्रायश्चित्तको बलि चढाएर यिनीहरूलाई क्षमा गरिदिनुहोस् परमेश्वर भनेपछि मात्रै तिनीहरूले क्षमा पाउँछ। प्रियहरू, कतिपटक हामी के गर्दछौँ भने हाम्रो प्रियजनहरू, विश्वासी जनहरूलाई परमेश्वरले खार्दै गर्नुभएको बेलामा हामी चाहिँ दोष लगाउँछौँ, हेर तैँले पाप गरेछस् है, के हो तैँले पाप गरेको कारणले तँलाई दण्ड हुँदैछ, हेर है केटा भनेर चाहिँ हामी एकदमै सिधै बोलिदिन्छ। तर कतिपटक हामीले चाहिँ परमेश्वरले खार्दै गर्ने, बनाउँदै गर्ने कुरामा धैर्य गर्नुहोस्, परमेश्वर तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरामा हामीले देख्न सक्नु पर्यो, देख्न सक्नु पर्यो। हामी चाहिँ हरेक कुरामा दोष लगाउनलाई एकदमै छिटो हुँदछ, तर हामी दोष लगाउने कुरा भन्दा पनि परमेश्वरले गर्दै गर्नुभएको काम चाहिँ हामीले देख्न सक्नु पर्यो, देख्न सक्नु पर्यो। अनि अयुबको जीवन हामी देख्दछौँ। अनि जब हामी हेर्दछौँ दानिएलका तीनजना साथी शद्रक, मेशक र अबेदनगोको जीवनमा उनीहरूले गरेको अपराध के थियो? उनीहरूले के भने हामी मूर्ति पूजा गर्दैनौँ मात्रै त्यही भनेको, हामी चाहिँ यो राजा नबूकदनेजरको मूर्ति हामी पूजा गर्दैनौँ, मूर्तिको अगाडि हामी झुक्दैनौँ, त्यही मात्रै कुरा उनीहरूले भनेका थिए। तर त्यसको दण्ड स्वरूप उनीहरूलाई के भयो भने आगोको भट्टीमा, उनीहरूलाई आगोको भट्टीमा हाल्यो। आगोको भट्टीमा हाल्ने बेलामा नबूकदनेजर राजाले के भन्दछ भने, ए अब तिमीहरूलाई मेरो हातबाट बचाउने को छ? तिमीहरू मेरो मूर्तिको अगाडि ढोक्छौ कि झुक्छौ कि अथवा आगोको भट्टीमा जान्छौ भन्दाखेरि उनीहरूले के भन्छ, ए राजा नबूकदनेजर, तपाईँलाई यो कुरा हामी बताउन चाहन्छौँ, हाम्रो परमेश्वर चाहिँ हामीलाई बचाउन सक्ने सक्षम र योग्य हुनुहुन्छ, यो कुरा हामी निश्चित जान्दछौँ। तर यदि आज परमेश्वर हामीलाई बचाउनु भएन भने पनि, यदि परमेश्वर आज हाम्रो जीवनमा हामीलाई यहाँबाट छुटकारा दिन आउनु भएन भने पनि, राजा यो कुरा तपाईँलाई थाहा होस् कि हामी उहाँकै सेवा गर्दछौँ, हामी उहाँकै सेवा गर्छौँ। हामी हाम्रो कतिपटक हाम्रो जीवनमा के हुँदछ भने हामी गाह्रो अप्ठ्यारो कष्टको परिस्थिति भएर जाँदाखेरि हामीले प्रार्थना गर्छौँ, आज प्रार्थना गर्छु त्यो भोलि बिहान परमेश्वरले चिठी पठाएर पुरै ल तेरो प्रार्थना मैले सुने, यहाँ तेरो उत्तर यहाँ छ भनेर चाहिँ पुरै गिफ्ट बक्स पठाएको हामी प्रतीक्षा गर्दछौँ, होइन? त्यसरी आउँदैन प्रार्थनाको उत्तर, त्यसरी आउँदैन। कतिपटक चाहिँ हामी के गर्छौँ भने परमेश्वरको प्रार्थनाको उत्तर हामीले देखिने गरी कतिपटक आउँदैन। एउटा कुरा हामीले बुझ्नु पर्यो, परमेश्वरले हामीलाई जहिले पनि हामीले प्रार्थना गर्दाखेरि प्रम्प्ट तुरुन्तै परमेश्वरले उत्तर दिनुहुन्छ, विश्वास गर्नुहुन्छ, परमेश्वरको उत्तर तुरुन्तै आउँछ। तर दुःखको कुरा के छ भने हामी चाहिँ प्रार्थना गर्दाखेरि उत्तर आफै पहिले, क्वेसनभन्दा पहिले उत्तर लेखेका हुन्छ। हामीले प्रार्थनाभन्दा पहिले यो उत्तर आउनुपर्छ भनेर हामी अपेक्षा गर्दछौँ, होइन? हामी पहिल्यै यो उत्तर चाहियो भनेर प्रार्थना सुरु गर्दछौँ, अनि हामीले भने जस्तो उत्तर नआएपछि परमेश्वरले उत्तर दिनु भएन भन्दछौँ। तर परमेश्वरले हामीलाई तीन किसिमबाट उत्तर दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई तीन किसिमबाट उत्तर दिनुहुन्छ। पहिलो, यस, तैँले भनेको कुरा मैले सुने, पाइस, ओके। अनि दोस्रो उत्तर आउँछ नो, यो तैँले मागेको कुरा ठिक छैन, तँलाई यो म दिन्न, किन यो तेरो लागि उचित कुरा होइन, तैँले बुझेको छैनस्, तँलाई मैले यो दिएँ भने खत्तम हुन्छ, तँलाई नाश गर्ने कुरा हो यो, त्यसकारण म तँलाई यो दिन्न, यो तँलाई हुँदैन, छोड्दै भएर भन्नुहुन्छ। अर्को कुरा चाहिँ वेट, बेला भएको छैन। परमेश्वरको उत्तर जहिले पनि हामीले प्रार्थना गर्छ, परमेश्वरले जहिले पनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, तर उत्तर तीन किसिमबाट आउँछ, तर हामी उत्तर चाहिँ एउटै किसिमको मात्रै चाहन्छौँ। हामीलाई चाहिँ एउटै उत्तर चाहिन्छ, जहिले पनि यसै हुनु पर्यो। उदाहरणको लागि मेरो छोराले मलाई चक्कु देऊ बा, बाहिर गएर चक्कु र हामी दुईटा चक्कु दिनु, बहिनी र म बाहिर गएर खेल्छौँ भनेर छोरा र छोरीले आएर माग्यो भने म उनीहरूलाई नो भन्छु, किनभने तिनीहरूले चक्कु खेलाउन जान्दैनन्, उनीहरूले चक्कु गलत प्रयोग गरे भनेदेखि उनीहरूको मृत्यु हुन सक्छ। त्यसकारण मेरो छोराछोरीले मसँग चक्कु माग्दाखेरि मैले जतिसुकै प्रेम गरे पनि उनीहरूलाई मैले प्रेम गरेको कारणले उनीहरूलाई म चक्कु नो भन्दछु। अनि उनीहरूले के भन्छ, हाम्रो बाउले हाम्रो भनेको दिएन, बाउले हामीले मागेको कुरा दिएन। मेरो छोराले मसँग मलाई 3 लाख रुपियाँ देऊ त बा, यसो बाहिर गएर सपिङ गरेर आउनु पर्यो, म त्यसलाई दिन्न, पर्खी भन्छु। तेरो बेला भएपछि होइन, तँलाई 3 लाख रुपियाँ दिए पनि तैँले 3 लाख चलाएर सदुपयोग गर्न सक्ने भइस् भने त्यति बेला आवश्यक पऱ्यो भने दिउँ, तर तँलाई म अहिले दिन्न, तँलाई म अहिले छनौँ दिन्छु। किन? त्यसको त्यो बेला भएको छैन। त्यो परमेश्वरले हामीलाई कतिपय हाम्रो प्रार्थनाको उत्तर चाहिँ हामी हाम्रो क्षमताभन्दा हाम्रो बेलै नभइकन कति कुराहरू मागेका हुन्छ, परमेश्वरले वेट भन्नुहुन्छ। कति कुरा हाम्रो हानि हुने कुराहरू हामी मागिरहेका हुन्छौँ अनि परमेश्वरले नो भन्नुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो कतिपय अवस्थामा हाम्रो प्रार्थना उचित हुन्छ अनि परमेश्वरले यस भनेर जवाफ दिनुहुन्छ। तर दुःखको कुरा किन हामी चाहिँ जहिले पनि हामीले प्रार्थना गर्दाखेरि उत्तर पहिले यहाँ राखेका हुन्छौँ, यो चाहिँ उत्तर आउनु पर्यो, यो चाहिँ हुनु पर्यो भन्छौँ, अनि त्यो नभएपछि परमेश्वरले उत्तर दिनु भएन भन्दछ। त्यो होइन, परमेश्वर जहिले पनि प्रार्थनाको उत्तर दिनुहुनेछ। आजको वचनमा एउटा कुरा चाहिँ आजको कष्ट दुःख जस्तो सुकै भोग्दा पनि हामी भविष्यमा परमेश्वरले दिनुहुने त्यो एउटा प्रतिज्ञा जुन हामीलाई महिमा छ त्यसको आशामा हामी जिउनु पर्दछ। अनि अर्को कुरा चाहिँ तल हेऱ्यो भनेदेखि 24 पददेखि तल हेऱ्यो भने हामीलाई एउटा आशा दिएको छ है। आशा परमेश्वरले हामीलाई भविष्यको निम्ति आशा दिनुभएको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको कसले आशा गर्छ? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्दछौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्दछौँ। दोस्रो कुरा चाहिँ परमेश्वरमा हामीलाई आशा दिएको छ अनि त्यो आशा चाहिँ निश्चिन्त छ। परमेश्वरले कहिले पनि हावामा कुरा गर्नुहुन्न, परमेश्वरले कहिले पनि गर्न नसक्ने प्रतिज्ञा गर्नुहुन्न। अनि परमेश्वरको वचन निश्चित छ, उहाँले गर्नुभएको प्रतिज्ञा विश्वासयोग्य र भर पर्न लायकको छ। अनि हामीलाई यदि हामीले आशा पाएका छौँ भने हामी कष्टमा पनि, हामी दुःखमा पनि, हामी जस्तो सुकै परिस्थितिमा पनि त्यो आशामा हामी धैर्य गरेर पर्खँदछौँ। आशाले कहिले पनि हामीलाई निराश गराउँदैन, तर आशाले हामीलाई त्यो जस्तो सुकै कष्टलाई पनि सामना गरेर त्यो कष्टमा धैर्य गरेर स्थिर रहनको लागि आशाले हामीलाई शक्ति दिँदछ। परमेश्वरमा हामीले पाएको आशा के हो? म प्रकाशको पुस्तक 21 अध्यायको 1 देखि 7 पदसम्म म यहाँहरूको बिचमा पढ्दछु। प्रकाश 21 को 1 देखि 7। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, अल्फा र ओमेगा, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फोराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन। यो चाहिँ हामीलाई दिएको आशा हो प्रियहरू, यो चाहिँ हामीलाई दिएको आशा हो। आज हामी कति कुराहरू हामी चाहिने कुरामा, नचाहिने कुरामा, साना कुरामा, ठुला कुरामा हामी दुःख भोगौँला, कष्ट भोगौँला, हाम्रा आँखाबाट आँसु बग्लान्, हाम्रा हृदयमा पीडा होला, कष्ट होला। तर जब त्यो दिन आउनेछ, एक दिन हामी परमेश्वरको अगाडि, परमेश्वरको सामने जानेछौँ अनि परमेश्वरले हाम्रो जीवनमा प्रियहरू सदाको लागि हाम्रो आँखाबाट आँसुहरू पुछिदिनुहुनेछ। अब त्यहाँ मृत्यु कहिल्यै पनि हुने छैन। त्यहाँ हामीले कहिल्यै कुनै कुराको कष्ट भोग्नु पर्ने छैन। येशू आफैले हाम्रा आँखाबाट सदाको निम्ति, सधैँको निम्ति आँसुहरू पुछिदिनुहुनेछ। अब त्यहाँ कसैले कसैलाई सताउने छैन। अब त्यहाँ कसैको जीवनमा धोका भन्ने कुरा हुने छैन। त्यहाँ कसैले कुनै कष्ट अब भोग्नु पर्ने छैन। अब यो शरीरमा क्षणिक समयको लागि हामीले जस्तासुकै कुराहरू सामना गरे तापनि प्रभुले गर्नुभएको प्रतिज्ञा, त्यो दिन जब हामी नयाँ यरूशलेममा प्रवेश गर्नेछौँ, त्यो दिन जहाँ हामी नयाँ पृथ्वीमा, नयाँ स्वर्ग र नयाँ पृथ्वी, नयाँ यरूशलेममा हाम्रा परमेश्वरको सामने थुमाको अगाडि हामी उभिनेछौँ अनि थुमा उहाँ नै हाम्रो ज्योति हुनुहुनेछ। अब त्यहाँ हामीलाई सूर्य पनि चाहिँदैन, चन्द्र पनि चाहिँदैन। उहाँको प्रकाश, उहाँको महिमाले हामीलाई सधैँभरि उहाँको महिमामा हामीलाई उज्यालो ज्योतिमा राख्नेछ। उहाँको अगाडि हामी सधैँभरि उहाँको महिमा, उहाँको आराधना हामी गर्नेछौँ। त्यहाँ हामीलाई न भोक हुनेछ न प्यास हुनेछ, किनभने जीवनको वृक्षबाट उहाँले हामीलाई टिपेर खान दिनुहुनेछ। हामी सधैँ त्यहाँ एक छाक खानको लागि हामीले परिश्रम गर्नु पर्दैन। हामी कसैको दास भएर काम गर्नु पर्दैन। हामी कसैको बन्धनमा, कसैको अधीनमा, कसैले हामीलाई महिनाभरि काम गरेर तलब देला कि नदेला भएर हामी त्यसको चिन्तामा हामी रहनु पर्दैन, किनभने हाम्रो मालिक, हाम्रो पिता, हाम्रो परमेश्वरले हामीलाई जीवनभरि सधैँको लागि जीवनको रुखबाट टिपेर खानलाई सित्तैमा दिनुहुनेछ। त्यो चाहिँ हाम्रो आशा हो। अनि किन हामी आशा नभएका जस्तो गरेर जीवन जिउँछौँ?
हामी आशा पाएका छौँ भने किन हामी धैर्य गर्दैनौँ? एक दिन प्रियहरू, यो शरीर त थाहा छैन, हाम्रो जवानीको पनि कुनै ग्यारेन्टी त छैन। हाम्रो जवानी पनि कुनै दिन प्रभुले बोलाउनु भयो भने हामी जान सक्छौँ। दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा पत्रुसले भन्दछन्, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आमेन। हामीले उहाँलाई चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक, हामीलाई चाहिने प्रत्येक थोक जीवन र भक्तिको निम्ति, जीवन र परमेश्वरको आदर र श्रद्धा गर्ने जीवन जिउनको लागि हामीलाई आवश्यक पर्ने सबै थोक उहाँले हामीलाई दिनुभएको छ। अनि हामी त्यसमा यदि जिउँछौँ भने परमेश्वरमा हामी जहिले पनि विजयी भएर जिउन सक्छौँ। होला अहिले हामी कति कुराहरूमा हारेको जस्तो देखियौँला, कति कुराहरूमा हामी कमजोर जस्तो देखियौँला, कति कुरामा हामी एकदमै पेलिएको हेपिएको जस्तो देखियौँला, तर हामी महाराजाका सन्तान हौँ। तर हामी हाम्रो जसलाई हामी आब्बा, फादर, पिता, बुबा भनेर पुकार्छौँ, उहाँ चाहिँ राजाहरूका राजा, पृथ्वी स्वर्ग सबै कुराको सृष्टिकर्ता मालिक हुनुहुन्छ। नि उहाँलाई हामी पिता भन्दछौँ भने हामी राजकुमारहरू हौँ, हामी राजकुमारीहरू हौँ, हामी उहाँका सन्तान हौँ भने हामी राजाका सन्तान झैँ गरी हामी शानले विजयको जीवन जिउन सक्नुपर्छ। Let us know our identity, हाम्रो परिचय, हाम्रो पहिचान, who we are भन्ने कुरा चाहिँ जब हामी बुझ्दछौँ भने संसारका कुनै पनि कुराहरूले, कुनै पनि परिस्थितिले हामीलाई लडाउन सक्दैन प्रिय। अनि यदि हामी हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान हामी स्पष्टसँग जान्दछौँ भने हामी ती सबै किसिमका कष्टहरूमा पनि हामी धैर्य गर्न सक्छौँ। अनि अर्को कुरा, संसार, शरीर र शैतानमाथि विजयी भएर हामी परमेश्वरको महिमामा जिउन सक्दछौँ। हामीलाई संसारले खिचेर लान सक्दैन, हामीलाई शरीरले अधीनमा राख्न सक्दैन, अनि हामीलाई चाहिँ शैतानले दबाउन सक्दैन, किनभने हामी विजयी परमेश्वरका सन्तान हौँ। हाम्रो कारणले होइन, तर क्रिस्टको शक्ति हामीमा बास गरेको कारणले गर्दा, हामी क्रिस्टका भएका कारणले गर्दा, क्रिस्ट हामीमा जिउनु हुने कारणले गर्दा हामी चाहिँ उहाँमा विजयी जीवन जिउन सक्दछौँ। आशाको कुरा। अनि तेस्रो कुरा चाहिँ म तपाईँसँग गर्न लागेको, पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि पवित्र आत्माले हाम्रो कमजोरीमा हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले 26 देखि 27 सम्म हेर्नु, 26 र 27 मा त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा हामीहरूलाई, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई पवित्र आत्मा बैनाको रूपमा छाप लगाएर दिएको छ। तपाईँ र मेरो हृदयमा पवित्र आत्मा हुनुहुन्छ। येशूमा विश्वास गर्ने, येशूमा जिउनेहरू प्रत्येकको हृदयमा पवित्र आत्माले वास गर्नुहुन्छ। अनि पवित्र आत्माले जब हामी कष्टको समयमा, दुःखको समयमा, कोही बेला यस्तो हुन्छ कि हामी प्रभुको अगाडि आउँदछौँ, प्रार्थना गर्न चाहन्छौँ, अनि प्रार्थना गर्न बस्दाखेरि शब्दहरू आउँदैन। हामी धेरै व्याकुल भएपछि भित्रैदेखि भक्कानो छुटेर आउँछ अनि हामीलाई शब्दहरू नै आउँदैन, के भनेर प्रार्थना। अनि म कतिपटक प्रभुको अगाडि जाँदाखेरि खुइ खुइ गरेर प्रभु प्रभु जान्नुहुन्छ नि, प्रभु थाहा छ नि मात्रै भनेर आधी घन्टा एक घन्टासम्म प्रभु तपाईँलाई थाहा छ नि मात्रै भनेर उठेका घटनाहरू छन्। के हो भने कति अवस्था हाम्रो जीवनमा यस्तो हुन्छ कि प्रार्थना गर्ने शब्द पनि हामी पाउँदैनौँ। के भनेर पुकार गर्ने, के भनेर मेरो दुःखलाई परमेश्वरको सामने म कसरी व्यक्त गर्ने भन्ने अवस्थामा हामी एकदमै कष्टको समयमा हामी हुन्छौँ। अनि त्यो समयमा हामी प्रभुको अगाडि जस्ताको तस्तै आउँदछौँ। अनि मेरो भित्र हृदयमा, तपाईँ र मेरो हृदयमा पवित्र आत्माले हाम्रा सुस्केराहरू, हाम्रो भित्रबाट हामीले शब्दहरूमा व्यक्त नगरेका ती शब्दमा व्यक्त गर्न सक्ने सुस्केरामा आत्माले हामीहरूको निम्ति हाम्रो पितासँग मध्यस्थ गरिदिनुहुन्छ। त्यो चाहिँ विश्वासीहरूलाई मात्रै दिएको विशेष विशेष आशिषको कुरा हो। जो पाए सबै मान्छे, अरूले के गर्छन्? संसारको मान्छे जसलाई पवित्र आत्मा मध्यस्थ गर्न दिनुभएको छैन, कष्ट र त्यो एकदमै शब्द नआउने गरी भित्रैदेखि मडारियो भनेदेखि डोरी लिएर, डोरी खोजेर गाउँ त्यो कुनातिर मान्छे डोरी लिएर जान्छ।
संसारको मान्छेले त्यति बेला डोरी खोज्छ, तर हामी चाहिँ घुँडामा प्रभुको अगाडि जब बस्दछौँ, पवित्र आत्माले हाम्रो निम्ति पितासँग मध्यस्थ गरिदिनुहुन्छ। हालेलुया। अनि त्यो चाहिँ तपाईँ र मलाई दिएको विशेष, हामीभन्दा बाहेक कसैलाई पनि त्यो दिएको छैन। अनि हामीभन्दा बाहेक त्यो कसैले बुझ्दा पनि बुझ्दैन, त्यो कुरा कसैले बुझ्दैन। म सँगसँगै हुनुहुन्छ तपाईँ? हालेलुया। विजयीका सन्तान जस्तो लडाइँ जितेर प्रभुको वचनले भन्छ ख्रीष्ट येशूमा जिउनेहरू चाहिँ विजेता भन्दा पनि महान, विजेता भन्दा पनि अझ बढी, मोर द्यान कङ्करर भनेको छ। कङ्कर भनेको चाहिँ के भनेदेखि राज्यहरू जित्ने मान्छे क्या, राज्यहरू जो पहिले कङ्कर गर्ने थियो, एक राज्यले एउटाले राजाले अर्को देश अर्को देश कति देशहरू कब्जा गर्ने त्यो शासकहरू हुँदै थियो होइन। अनि परमेश्वरको वचनले के भन्दछ भनेदेखि हामी चाहिँ ख्रीष्ट येशूमा जिउनेहरू राज्यहरू विजय गर्ने शासक त्यो एउटा राजा भन्दा पनि मोर द्यान the कङ्करर भनेको छ। हामी चाहिँ विजय राज्यहरू जित्ने राजा भन्दा पनि बढी शक्ति भएका मान्छे चाहिँ ख्रीष्टमा जिउने मान्छेहरू। अनि त्यो चुरो चाहिँ हामीले गुमाउनु भएन क्या। विश्वासी जीवनमा हामीसँग होला, आज हामीलाई एक छाक खानालाई भोक लाग्यो होला, हामीले भोक लागेकोमा खाना पाएन होला, हामीलाई कष्टमा हामी अन्यायमा परेको बेला हामीले भनेको बेलामा हामीले न्याय पाएन होला, तर प्रियहरू एक दिन हाम्रो परमेश्वर जसले सबैको न्याय गर्नुहुन्छ, आज हामीलाई अन्याय गर्नेहरूको पनि न्याय चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। अनि हामी किन नपर्ख्यौँ? परमेश्वरको न्यायको दिनसम्म हामी आफै धैर्य गरेर पर्ख्यौँ भने परमेश्वरले उचित समयमा सबै कुराहरूलाई न्यायमा ल्याउनुहुन्छ, ज्योतिमा ल्याउनुहुन्छ। लुकाएर लुक्ने कुरा केही पनि छैन। अनि यो चाहिँ हामीलाई दिएको विशेष पहिलो कुरा के भने हामीलाई अहिले जस्तो कष्ट भोगे पनि हामीलाई भविष्यमा महिमाको प्रतिज्ञा गरिएको छ, पहिलो कुरा। दोस्रो कुरा हामीलाई आशा दिएको छ, त्यो महिमाको आशा हामीले पाएका छौँ, त्यसकारण हामी आशामा धैर्य गरेर प्रतीक्षा गर्छौँ। तेस्रो कुरा हामीहरूको हृदयमा पवित्र आत्मा हामीलाई दिएको कारणले गर्दा हामी पवित्र आत्माको शक्तिमा विजयी जीवन जिउँदछौँ। अनि चौथो कुरा चाहिँ तल 28 पदमा हो, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हामी किङ जेम्स भर्जन बाइबलमा हेऱ्यौँ भनेदेखि all things work together for the good of those who love God and who are chosen by, who are called by him भनेको छ, हैन? All things work together for the good, सबै कुराहरू चाहिँ मिलेर भलाइको निम्ति काम गर्छन्। यहाँ चाहिँ यो हाम्रो बाइबल यसको ट्रान्सलेसनमा चाहिँ के भने हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो चाहिँ जीवनका प्रत्येक कुराहरू भलाइको निम्ति हुन्छन् भन्ने, सबै कुरा भलो हुन्छन् भन्ने जस्तो यहाँ देखिन्छ। तर जब हामी यसको ओरिजिनल स्क्रिप्टमा जान्छौँ त्यहाँ भनेको चाहिँ के भनेदेखि all things work together for the good, सबै कुराहरू मिलेर भलाइको निम्ति काम गर्दछन् भनेको। अहिले एकछिन पछाडि तपाईँ तरकारी खानु भने अचार खाने छक्क पर्नुहुन्छ, मिठो भयो, मिठो भयो। तर अघि बनाउँदै गर्दा म हेर्दै थिएँ खुर्सानी छुट्टै काटेको, प्याज छुट्टै काटेको, होइन, अनि टमाटर छुट्टै काटेको, काँचो मासु छुट्टै थियो। अनि ती सबै छुट्टा छुट्टै कुराहरू चाहिँ जब हामीलाई खाना दियो भनेदेखि तपाईँलाई ती सबै तरकारीमा हालिएको कुराहरू छुट्टा छुट्टै काटेको काँचो अदुवा अनि पिँधेको काँचो लसुन ल खानुस् मिलाएर खानुस् भनेर बुफे त्यहाँ राखिदियो भने त्यो चाहिँ हेपेको हुन्छ, होइन? त्यो चाहिँ हेपेको हुन्छ। तर तिनै कुराहरूलाई जब काँचो लसुन, काँचो अदुवा, पिरो खुर्सानी, होइन, अनि मरिचको धुलो, अनि त्यो तेजपत्ताको त्यो पात, सुकेको पात, होइन, अनि यी सबै कुराहरूलाई जब एकपछि अर्को एकपछि अर्को तेल तताएर के के पड्काएर जब एकपछि अर्को गरेर त्यसलाई क्रमिक रूपमा क्रमिक रूपमा राखेर अनि अन्तिममा जब सबै एक ठाउँमा त्यो ब्यालेन्स मिलाइसकेपछि अनि त्यो चाहिँ के भने all things work together for the tasty curry भयो क्या। बुझ्नुभयो? भन्न खोजेको कुरा चाहिँ जब परमेश्वरले हाम्रो जीवनमा कुनै कुनै समयमा हाम्रो जीवनमा तिता कुराहरू होलान्, कुनै समयमा हाम्रो जीवनमा टर्रा कुराहरू होलान्, कुनै समयमा हाम्रो जीवनमा अमिला कुराहरू होलान्, कुनै समयमा हाम्रो जीवनमा पिरा कुराहरू होलान्, कहिले हामीले भोगेका कुराहरू नराम्रा होलान्, कहिले कहिले हामीलाई घोच्ने होलान्, कहिले पेल्ने होलान्, कहिले पोल्ने होलान्। तर ती सबै कुराहरू जब ती सबै कुराहरू अन्तिममा परमेश्वरको हातमा पर्दछ, ती सबै खुर्सानी, त्यो अदुवा, लसुन, होइन, टमाटर पनि सिप भएको कुकको हातमा परेपछि पो मिठो बन्छ त, होइन? नत्र ती सबै लिएर पनि सिप नभएकोले पकायो भने त बिग्रिन्छ नि।
तर हाम्रो परमेश्वरको हातमा जब यी सबै कुराहरू पर्दछन् अनि परमेश्वर ती सबै कुराहरूलाई एक ठाउँमा मिलाएर तिनीहरूलाई राख्नुहुन्छ, ती सबैलाई चाहिँ परमेश्वरले पजल मिलाए झैँ गरी हाम्रो भलाइको निम्ति मिलाउनुहुन्छ भने। आमेन। त्यसले आज तपाईँ के भोग्दै हुनुहुन्छ? आज तपाईँको जीवनमा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? आज तपाईँ पेलिँदै हुनुहुन्छ कि अथवा तपाईँ चाहिँ आज तारिफमा तपाईँ महिमामा जिउँदै हुनुहुन्छ? That doesn't matter, त्यो चाहिँ ठुलो कुरा होइन। तर यी सबै कुराहरू जब परमेश्वरको हातमा तपाईँ सुम्पिनुहुन्छ अनि परमेश्वरले यी सबै कुरालाई मिलाएर तपाईँको जीवनमा जब निचोड ल्याउनुहुन्छ अनि त्यो चाहिँ तपाईँको भलाइको निम्ति परमेश्वरले ती सबै कुरालाई मिलाएर काम गर्नुहुन्छ। अनि आज सानो पीडामा तपाईँ नलड्नुहोस्, हैन? हामी एकअर्कालाई, अनि आज भोलि यो केही हप्तादेखि मलाई पनि हान्दै गरेको कुरा के भने, एउटा भाइले फोन गर्छ, एउटा विश्वासी भाइले फोन गर्छ, गुरुबा मलाई त यस्तो गर्यो। अर्को भाइले फोन गर्छ, गुरुबा मेरो जीवनमा यस्तो भयो। उसले भन्छ गुरुबा मलाई यस्तो हुँदैछ। एकपछि अर्को अनि गर्दै जाँदाखेरि गुरुबा बल्ल बल्ल ढाड अपरेसन गरेर होइन 8 महिना बसेर बल्ल बल्ल काम पाएर गएको, फोन गर्दै भन्छ गुरुबा मेरो दुईटा औँला काटियो, होइन? अनि म जब उसँग फोनमा कुरा गर्दै थिएँ, बरन्डामा गएर बकानो छोडेर म त रुन थालेछु, होइन? रुन थालेछु म उसँग फोनमा कुरा गर्दै जाँदाखेरि। अनि कसैले नसुनोस् कसैले नदेखोस् भनेर कुनातिर गएर रुँदै म कुरा गर्दै थिएँ, होइन? खप्नै नसक्ने गरी पीडा भएर आयो के, किन एकपछि अर्को एकपछि अर्को गर्दै यी कुराहरू भइराखेको छ हामीमा। अनि जब हामी यो कुराहरू बुझ्दैनौँ भनेदेखि हामी एक्ला एक्लै लड्दछौँ, हामी भयमा एक्ला एक्लै कोल्याप्स हुन्छौँ। तर जब यी सबै कुराहरूलाई हामी एउटै भएर क्रिस्ट येशूमा हामी मण्डली सिङ्गो एउटै भएर सिङ्गो शरीर भएर हामी यसको प्रार्थनासहित हामी प्रभुमा बलियो भएर सामना गर्दछौँ भने हामी यी सबै कुराहरू परमेश्वरको महिमाको निम्ति हामी विजयी हाम्रो जीवनमा देख्न सक्छौँ। त्यसकारण let us be unite in Christ. हामी प्रभुमा एउटै भएर एकले अर्काको निम्ति प्रार्थना गर्दै, अनि एक्लै एक्लै जब हामी मण्डलीले प्रार्थना गर्दैछ अनि ए गोली मार म यता लाग्छु उता लाग्छु भने हामी आफ्नो आफ्नो बाटो लाग्यौँ भने हामी सबै लड्दछौँ, हामी सबै लड्दछौँ। शैतानको स्ट्राटेजी एकदमै डेन्जर छ। एउटा उखान भनेर टुङ्ग्याउँछ आजको वचन। तीनजना साथी रहेछन् नेपालको परिप्रेक्ष्यमा जातको विषयमा कुरा छ। तीनजना साथी रहेछन्, नेपालमा जातको खुबै भेदभाव गरिन्छ। एउटा कामी, एउटा छेत्री, एउटा बाहुन, तीनजना साथी रहेछन् रे। एकदमै मिल्ने, अति मिल्ने साथीहरू। अनि बाटो हिँड्दै जाँदाखेरि एउटा ठाउँमा पुगेछन् जहाँ सुन्तला टन्नै फलेको रहेछ। अनि सुन्तला फलेको देखेर यङछान खामानी इस्सा छङ्का सुन्तला फलेको देखेर चाहिँ तिनीहरूले सल्लाह गर्छन् यो सुन्तला खाउँ कि टिपेर भनेर। अनि तिनजना मिलेर सुन्तला टिपेर खाएछन्। अनि त्यो सुन्तलाको मालिक आएछ। मालिक आएपछि उसले भनेछ तपाईँहरू कताबाट आउनुभएको, के के जातको हुनुहुन्छ भनेपछि अनि भन्दै जाँदाखेरि म चाहिँ कामी हुँ, अनि उहाँ चाहिँ छेत्री हुनुहुन्छ, म चाहिँ बाहुन भएर भनेपछि अनि त्यो चाहिँ छेत्री रहेछ। त्यसले के भनेछ भने ओहो तपाईँ छेत्री हाम्रो बन्धु हुनुहुँदो रहेछ, बाहुन तपाईँ ए हामीले त पूजा गरेर चढाएर खानुपर्ने होइन, तपाईँले आफैले टिपेर खानुभयो, पवित्र भयो मेरो सुन्तलाको रुख, तर यो कामीले कसरी मेरो सुन्तला छुने आँट गर्यो, यसलाई म छोड्दिनँ भनेर चाहिँ लठी लिएर कुट्न थालेछ, होइन। अनि यो छेत्री र बाहुन चाहिँ मक्क पऱ्यो। छेत्री पनि अब मेरो बन्धु पऱ्यो, मलाई केही गर्दैन, बाहुन पनि मलाई आदर गरे यस्तो गरिसकेछ, मेरो अब साथी भए पनि अब यो मलाई पिटाइ खायो, हामी त बाँच्यौँ नि भनेर कामीले पिटाइ खाएको हेरेर एकदमै मक्ख परेर बस्यो। अनि त्यसपछि यसलाई थला पारेपछि अनि छेत्रीतिर फर्केछ अनि त्यसले बाहुनतिर फर्केर हेर्नुहोस् गुरु तपाईँ त पण्डित मान्छे होइन, तपाईँलाई त हामीले दान दिनुपर्ने, आफै आएर खानुभयो, भलो गर्नुभयो, तर यसले मेरो सुन्तला कसरी हात हाल्ने हिम्मत गर्यो, यसलाई म छोड्दिनँ। छेत्रीलाई उसले लाठो उज्याएर छेत्रीको ढाड भाँचेछ। अनि बाहुन मक्क पऱ्यो, मलाई त खुब आदर गरेको छ भनेर। अनि त्यसपछि छेत्री पनि ढाड भाँचेर लडेपछि नि फर्केछ, तेरीमा चोर बाहुन त अर्काको सुन्तलामा हात हाल्ने त सरम लाग्दैन तँलाई, अब तँलाई म आज त लाग्छु। अब यता कामी पनि लडिसक्यो, छेत्री पनि लडिसक्यो, अनि अब बाहुन त केही पनि छैन उसको होइन। अनि त्यसपछि उसको ढाड भाँचेर तिनैजनालाई थला पारेछ। अनि पछि तिनीहरूले बुझेको कुरा चाहिँ अघि नै हामीले यदि हाम्रो मित्रता हामीले नतोडेको भए होइन, हामी एउटा साथीलाई उसले चाहिँ हामीलाई छल गर्यो नि, त्यो छल हामीले अघि नै बुझेको भए हामी तिनैजना एकजुट भएको भए हामी बाँच्ने थियौँ होइन। तर हामीले अर्को साथीलाई हान्दाखेरि त्यसलाई त हान्दैछ भनेर हामीले रमाइटा हेऱ्यौँ। अनि एकपछि अर्को अर्को गर्दै तिनैजना एकले अर्कालाई सहायता गर्न नसक्ने गरी भयमा लडे। शैतानले हामीहरूको जीवनमा यसरी काम गर्छ।
यसरी काम गर्छ। एउटाले भनेछ अरे, पारी हिजो बाघ आएको थियो रे, भोटे खाएछ भने। अनि अर्कोले भने, भोटे खाने बाघले त मान्छे पनि खान्छ, भोटे मान्छे होइन हो नि। त्यो किसिमबाट मान्छे चाहिँ त्यसलाई खायो भने मलाई पनि खान्छ भन्ने किसिमको बाघले मान्छे खाएको हो नि। त्यो गाउँमा मान्छे खायो भने यो गाउँमा पनि मान्छे खान सक्छ भन्ने किसिमको त्यो किसिमको कन्सेप्टमा हामी हुनु पर्यो। आज एउटालाई आक्रमण गर्यो भनेदेखि त्यसले भोलि मलाई पनि टार्गेट गर्छ। त्यसकारण उसलाई आक्रमण गर्दाखेरि हामी चाहिँ प्रार्थनाका योद्धा भएर, हामी प्रार्थनाका योद्धा भएर उसको निम्ति हामी उसको पक्षमा जब हामी शैतानका सबै युक्तिहरू विरुद्धमा हामी एकजुट भएर क्रिस्टको नाममा हामी खडा हुन्छौँ भने त्यहीँबाट शैतान पछि हट्दछ। तर जब हामी एउटालाई परेको कुरा हेरेर, तमासा हेरेर त्यसको जीवनमा त भनेर बस्दछौँ, एकपछि अर्को गर्दै त्यसले हामी सबैलाई लडाउँदछ। त्यसकारण हामी जब एउटा भाइ एउटा बहिनी हाम्रो प्रभुमा पेलिँदैछ, कष्टमा छ, यदि परमेश्वरबाट उसलाई ताडना हुँदैछ भने पनि हामी प्रार्थनासहित त्यो ताडनामा विजयी हुन सकोस्, पास हुन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। यदि शैतानबाट उसलाई हानिँदैछ भनेदेखि पनि हामी प्रार्थनामा हामी योद्धाहरू खडा भएर, हामी एकजुट भएर, एउटै भएर उसमाथि विजयी हुनलाई हामी सँगसँगै लडौँ। र क्रिस्टको मण्डली हामी एकजुट भएर सबै शैतानका युक्तिहरू, सबै किसिमका अस्त्र तथा सबै बाणहरूलाई चाहिँ अग्नि बाणहरूलाई निस्तेज गर्न सक्ने एउटा विजयीको मण्डली, एएमआई मण्डली हामी बन्न सकौँ। एकले अर्कालाई प्रोत्साहन गर्ने, उत्साह गर्ने, एकले अर्काको निम्ति प्रार्थना गर्ने, प्रार्थनाको अग्नि बाणहरूद्वारा एकअर्काको सुरक्षा गर्ने मण्डली विश्वासी तपाईँहरूमा बन्न सकौँ। आज पनि प्रियहरू, हामी आजका हाम्रा सबै कष्टहरूलाई बिर्सिएर अथवा यी सबै कुराहरू भोलिको भविष्यको हाम्रो महिमालाई सम्झेर विजयी गर्न सक्ने तपाईँहरूमा बन्न सकौँ। प्रभुले आज पनि हामीलाई आशिष गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई दिनुभएको वचनको लागि धन्यवाद, हामीलाई दिनुभएको समयको लागि धन्यवाद। परमेश्वर बाबा, जुन वचन तपाईँले हामीलाई दिनुभएको छ, साँच्चै प्रभु हामीलाई तपाईँको वचनले भने जस्तै उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएका हरेकको जीवनमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। साँच्चै सबै कामहरू, सबै कुराहरू भलाइको निम्ति नै एकसाथ काम गर्दछन् भन्ने कुरा बुझेर, विश्वास गरेर सबै परिस्थितिमा, सबै परीक्षाका घडीहरूमा, सबै प्रभु ट्रायल्सका कष्ट र विपदका घडीहरूमा परमेश्वरमा धैर्य र स्थिर भएर विजयको जीवन जिउनलाई मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। हामीलाई एकजुट भएर एकले अर्काको निम्ति प्रार्थना गर्ने, एकले अर्काको निम्ति प्रभु हामी साँच्चै प्रार्थनाका योद्धा भएर एकजुट भएर जिउनलाई विजयीको मण्डली बन्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाम, आमेन।